नमस्ते, करोडपति बन्ने एउटा गोप्य फर्मुला छ, त्यो जान्न मन छ? आज हामी त्यही पाँचवटा स्टेप्सको बारेमा कुरा गर्दैछौँ जसले कसैको पनि जीवन बदल्न सक्छ। ल, ढिला नगरिकन सुरु गरिहालौँ।
कसरी त्यो पनि छिट्टै करोडपति बन्न सकिन्छ? यो प्रश्न त सायद सबैको दिमागमा घुम्छ होला, होइन र? खैर, आज हामी यही रहस्यबाट पर्दा उठाउँदैछौँ र त्यो पाँचवटा एकदमै ठोस काम लाग्ने स्टेप्सहरू हेर्नेछौँ।
सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यो हो मानसिकता। हो, सबै कुराको सुरुवात नै दिमागबाट हुन्छ। आफ्नो सोच्ने तरिका कस्तो छ, त्यसले नै सफलताको बाटो तय गर्छ। हेर्नुहोस्, जो करोडपति बनेका छन् नि, उनीहरूको मानसिकता एकदमै बलियो हुन्छ। जब दिमागमा अह म सक्दिनँ भन्ने सोच आउँछ, त्यसले पैसा आउने बाटो नै बन्द गरिदिन्छ। तर जब त्यो नकारात्मक सोचलाई हटाएर मानसिक शक्ति बलियो बनाइन्छ नि, बुझ्नुहोस्, आधा सफलता त त्यहीँ पक्का भइसक्यो। 50% सफलताको ग्यारेन्टी।
यो माइन्डसेटको कुरालाई एउटै लाइनमा भन्नुपर्दा एउटा एकदमै शक्तिशाली मन्त्र छ। सोचाइ करोडपतिको जस्तो अनि काम चाहिँ एक योद्धाको जस्तो।
ल, मानसिकता त बलियो भयो। अब दोस्रो स्टेप, त्यो हो आफ्नो सिपलाई पैसामा बदल्ने कला। हेर्नुहोस्, करोडपतिहरू पैसाको पछि मात्रै दौडिँदैनन्, उनीहरूले त आफ्नो ज्ञान, आफ्नो स्किललाई नै आम्दानीको मसिन बनाइदिन्छन्। अब त्यो ट्रेडिङ होस्, डिजिटल मार्केटिङ होस् वा खेतीपाती नै किन नहोस्, फिल्ड जेसुकै होस्, त्यसले खासै फरक पार्दैन। मेन कुरा के हो भने जुन क्षेत्रमा होइन्छ त्यसमा एकदमै गहिरो ज्ञान हुनुपर्यो। जब स्किल र नलेजको सङ्गम हुन्छ, तब पैसा त आफै खोला जसरी बग्न थाल्छ नि।
अनि अचेल त कस्तो छ भने कतिलाई लाग्छ युट्युबमा दुई चारवटा भिडियो हेर्दैमा करोडपति बनिन्छ। हँ, त्यति सजिलो हुन्थ्यो भने त आज संसारमा गरिब को हुन्थ्यो र, होइन र? वास्तविकता त त्योभन्दा धेरै नै फरक छ।
ओके, अब तेस्रो चरण, यो हो स्मार्ट रिस्क लिने र लगानी गर्ने। हेर्नुहोस्, पैसा जम्मा गरेर मात्र हुँदैन, पैसालाई पनि काममा लगाउन जान्नुपर्छ र त्यसको लागि हो अलिकति हिसाब किताब गरेर जोखिम उठाउन तयार हुनुपर्छ।
जब सही समय आउँछ नि, हो, त्यही बेला सेयर बजारमा, क्रिप्टोमा वा घर जग्गामा गरेको एउटा स्मार्ट लगानीले करोडपति बन्ने सपनालाई साँच्चीकै यथार्थमा बदल्न सक्छ।
त्यसैले लगानीको एउटा मूल मन्त्र सधैँ याद राख्नुपर्छ। लगानी स्मार्ट तरिकाले गर्ने हो, आँखा चिम्लेर होइन। सफल र असफल लगानीकर्ता बीचको फरक नै यही एउटा कुराले छुट्याइदिन्छ।
अब आयो चौथो र एकदमै महत्त्वपूर्ण कुरा, जसले हामीलाई एउटा तितो तर साँचो कुरा याद दिलाउँछ। त्यो के हो भने सफलता भन्ने कुरा रातारात छिट्ठा परे जस्तो होइन। वास्तविक धन कमाउन निरन्तर मेहनत र धैर्य चाहिन्छ।
सोच्नुहोस् त, हरेक दिनको।